नेपालबाट लक्जमबर्गको वर्किङ भिसा लाग्छ भने कसरी लाग्छ, कुन वेबसाइटबाट अप्लाई गर्न सक्नुहुन्छ, कहाँ गएर अप्लाई गर्ने, भिसा लाग्छ भने कति खर्च लाग्छ, लागेन भने कति खर्च लाग्छ, स्टडी कति भएको हुनुपर्ने हुन्छ, यसमा स्किल लेभल मात्र आवश्यक हुन्छ कि अनस्किल्ड फ्रेसरले पनि अप्लाई गर्न सक्नुहुन्छ, कुन कुन कामको लागि अप्लाई गर्न सक्नुहुन्छ, एक्ज्याक्टमा कतिजनाको नेपालबाट लक्जमबर्गको वर्किङ भिसा लागेको छ, आज सबैको बारेमा इन्फर्मेसन सेयर गर्छु। त्यसपछि मैले आफ्नो कम्प्युटर स्क्रिनमा लगेर तपाईलाई लक्जमबर्गको वर्किङ भिसा तपाईले आफ्नै मोबाइल, ल्यापटप, कम्प्युटरबाट कसरी अप्लाई गर्न सक्नुहुन्छ, खर्च कसरी लाग्छ, प्रोसेसहरू के के गर्नुपर्ने हुन्छ, सबैको बारेमा तपाईले यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। आउनुस्, मैले सबै डिटेल यहाँ लिएर आइसकेको छु। सबभन्दा पहिला तपाईले यहाँ गुगलबाट पनि मैले सर्च गरेको थिएँ, यो पनि हेर्न सक्नुहुन्छ है। नेपालबाट लक्जमबर्गको वर्किङ भिसा लाग्छ, एस लाग्छ। हजुरको नेपालबाट लक्जमबर्गको वर्किङ भिसा मजाले लाग्छ र लगाउन पनि सक्नुहुन्छ। कुनै मेन पावर कन्सल्टेन्सी कतै नगइकन, एक रुपियाँ पनि खर्च नदिकन पनि तपाईँले यसमा नेपालबाट लक्जमबर्गको वर्किङ भिसा लाउन सक्नुहुन्छ। तर तपाईँलाई यो चिज तपाईँलाई थाहा हुनुपर्छ कसरी लाउने, त्यही म आज सिकाउन गएको छु। मेन के छ भने जस्तै नेपालबाट खाडी मुलुकहरू दुबई, कतार, मलेसिया, ओमान, कतारहरू जुन छ त्यसमा तपाईँले लाउनुहुन्छ भने के छ भने दुवै देश बीच श्रम सम्झौता भएको छ। जुन जुन देश बीच यदि श्रम सम्झौता भएको छ भने त्यो देशमा के हुन्छ भने सजिलै त्यहाँको डिमान्डहरू आउने गर्छ र यहाँबाट विभिन्न मेन पावरहरूबाट डिमान्ड आइसकेपछि यहाँबाट कामहरू पठाउने गर्छ। तर एक्ज्याक्ट कुरो के छ भन्दाखेरि नेपाल र लक्जमबर्ग बीच अहिले पनि श्रम सम्झौता भएको छैन, जसले गर्दा तपाईँले डिमान्ड हेर्नुहुन्छ, लोट नम्बर हेर्नुहुन्छ वा लक्जमबर्गको डिमान्ड देखाउनु भन्नु सक्नुहुन्छ भने यस्तो केसमा तपाईँको हुँदैन। नेपाल र लक्जमबर्ग बीच श्रम सम्झौता भएको छैन। नेपालबाट यदि लक्जमबर्ग जान चाहनुहुन्छ भने एउटा मात्र तपाईँले छ जुन जसको तरिकाबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, स्पोन्सर भिसा। तपाईँले नेपालबाट लक्जमबर्ग ट्राई गर्न चाहनुहुन्छ भने जम्मा 12वटा एजेन्सी छ, जम्मा 12वटा वेबसाइट छ है। म त्यस सबैको बारेमा इन्फर्म गर्छु म तपाईँलाई। 12वटा एजेन्सी छ, 12वटा वेबसाइट छ। तपाईँले त्यो 12वटा वेबसाइटमा जानुहुन्छ भने सबै रिलेटेड काम पाउन सक्नुहुन्छ। तपाईँले cleaner, warehouse, store keeper, security guard, तपाईँले फ्याक्ट्री वर्कर वा तपाईँले मेडिकल लाइनतिर पढ्नुभएको छ वा तपाईँले ओभरसियर, इन्जिनियर जे जे हुनुहुन्छ, तपाईँ सबै रिलेटेड तपाईँ त्यहाँ काम पाउन सक्नुहुन्छ। तपाईँले ड्राइभिङको पनि काम पाउन सक्नुहुन्छ, सबै काम तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। जम्मा 12वटा एजेन्सी छ, 12वटा वेबसाइट छ, जसको थ्रुबाट तपाईँले त्यहाँ अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्नुहुन्छ भने यसमा तपाईँले सबभन्दा पहिला अप्लाई गर्नको लागि के के चाहिन्छ म त्यो भनिदिन्छु। अझै तपाईँले एसई पास गर्नुभएको छ वा तपाईँले प्लस टू पास गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले स्किल छ, तपाईँले कुनै पनि काममा यदि तपाईँको स्किल छ वा तपाईँले वर्क एक्सपिरियन्स छ भने यस्तो केसमा अझ राम्रो हुन्छ। वा तपाईँसँग कुनै पनि किसिमको वर्क एक्सपिरियन्स छैन, तपाईँले अनस्किल हुनुहुन्छ वा तपाईँले फ्रेसर हुनुहुन्छ भने तपाईँले cleaner, store keeper, warehouse यी कामहरूको लागि ट्राई गर्न सक्नुहुन्छ है। यसमा तपाईँले एसई पास गर्नुभएको छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग यदि तपाईँको एज 18 वर्ष पुगेको छ र उता तपाईँले 45 वर्ष नआएको छैन वा धेरैमा 50 वर्ष नआएको छैन भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले यसमा अप्लाई गर्नको लागि के गर्नुपर्ने हुन्छ, यसको एजेन्सी हुन्छ, यसको वेबसाइट हुन्छ। यसको वेबसाइटमा गएर म सबै देखाउँछु तपाईँलाई, म तपाईँलाई भनिदिन्छु सबै कुरो है, त्यसपछि तपाईँले अप्लाई गर्नुहोस्। अब तपाईँले यसमा अप्लाई गर्नको लागि सबभन्दा मेन कुरो के छ भने सबभन्दा पहिला यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यसको वेबसाइटमा जानुपर्ने हुन्छ। यसको वेबसाइटमा तपाईँले पहिला सर्च गर्ने वा तपाईँले खोज्ने, काम खोज्ने, तपाईँ कुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, waiter, cleaner, warehouse, driver, security guard, कुनको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यसमा तपाईँले सबै वेबसाइटमा तपाईँ देखाउँछु। त्यसमा गएर तपाईँले सर्च गर्ने, सर्च गर्नुहुन्छ भने तपाईँले रिलेटेड काम छ भने ठ्याक्कै तपाईँले हेर्ने त्यहाँ काम छ भने त्यसपछि तपाईँले जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ त्यो काम रिलेटेड तपाईँले एउटा सिभी बनाउनु पर्ने हुन्छ, एकदम प्रोफेसनल सिभी है। त्यो काम रिलेटेड तपाईँले सिभी बनाउनु पर्ने हुन्छ, एउटा कभर लेटर जसलाई मोटिभेसनल लेटर भन्छ, दुईटा तपाईँको आवश्यकता हुन्छ। त्यसपछि तपाईँले त्यो वेबसाइटमा गएर, त्यो एजेन्सीमा गएर तपाईँले अनलाइनको थ्रुबाट आफ्नो सम्पूर्ण विवरण भरेर त्यो सिभी कभर लेटर अट्याच गरेर तपाईँले पठाउनु पर्ने हुन्छ।
तपाईँले एउटामा मात्र अप्लाई गरेर हुन सक्दो, तपाईँले 2 4वटा 5वटा 10वटा पनि अप्लाई गर्नुपर्ने हुन्छ। जति धेरै अप्लाई गर्नुहुन्छ त्यति नै तपाईँको भिसा लाग्ने चान्स धेरै हुन्छ। सक्दो तपाईँको धेरै एजेन्सीबाट, 12वटा एजेन्सी छ, सबै एजेन्सीबाट ट्राई गर्नुहोला र एउटा एजेन्सीमा 3 4वटा 5वटासम्म पनि जब तपाईँ अप्लाई गर्नुहोला अनि तपाईँको भिसा लाग्ने चान्स हुन्छ। यसमा अप्लाई गर्नुहुन्छ एउटामा, यदि चाहनुहुन्छ तपाईँले नेपालबाट लक्जमबर्ग जान्छ भने तपाईँको सपना पुरा हुँदैन। जति धेरै अप्लाई गर्नुहुन्छ त्यति तपाईँले यसमा सेलेक्सन हुने चान्स हुन्छ। सिभी कभर लेटर बनाएर तपाईँले एजेन्सीमा गएर आफूले चाहेको काममा तपाईँले सिम्पली अप्लाई गर्नु, तपाईँ डकुमेन्ट पठाउनु। अब यसमा तपाईँले डकुमेन्ट पठाउनुहुन्छ भने तपाईँले 45 डेज लाग्छ है। तपाईँले लगभग लगभग 1.5 महिनादेखि 2 महिनासम्म लाग्छ उताबाट रिस्पोन्स आउनको लागि। कतिपय केसमा तपाईँले 2-4 दिनमा 5 दिनमा एउटा रिस्पोन्स आउँछ अप्लाई भएको, बस। त्यसपछि तपाईँले 1.5देखि 2 महिनामा उताबाट रिस्पोन्स आउँछ। त्यो रिस्पोन्समा तपाईँको कम्पनीले उताबाट यदि एक्सेप्ट गर्यो, तपाईँले जुन पठाउनु भएको जुन डकुमेन्ट छ उनीहरूलाई यदि क्यान्डिडेट आवश्यकता छ, यदि उनीहरूलाई कामको आवश्यकता छ, क्यान्डिडेट आवश्यकता छ भने उनीहरूले उताबाट तपाईँलाई एक्सेप्ट मेल पठाउँछ। उताबाट तपाईँले एक्सेप्ट मेल पठाउँछ भने त्यसपछि मात्र तपाईँको प्रोसेस सुरु हुन्छ। यसमा भिसा लाग्ने नलाग्ने 50-50% चान्स हुन्छ, लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। यसमा तपाईँले कुनै पनि किसिमको अमाउन्ट तपाईँको लाग्दैन, पैसा जाने डर हुँदैन। तपाईँ मात्र ढुक्क भएर अप्लाई गर्नु, भिसा लाग्ने नलाग्ने 50-50% चान्स हुन्छ। त्यसपछि उताबाट स्पोन्सर गर्छ भने त्यसपछि तपाईँको प्रोसेस सुरु हुन्छ। त्यसपछि तपाईँको फर्स्ट इन्टरभ्यू हुन्छ होइन, इन्टरभ्यू अनलाइनबाट दिन सक्नुहुन्छ। अनि तपाईँको मेडिकल हुन्छ, त्यसपछि तपाईँको पुलिस रिपोर्ट, त्यसपछि तपाईँको अफर लेटर, त्यसपछि तपाईँको उताबाट आउने भनेको वर्क पर्मिट हो, त्यसपछि तपाईँको प्लेन टिकट काटेर सबै प्रोसेस गरेर जान सक्नुहुन्छ। प्रोसेस एकदम तपाईँको राम्रो रहेको छ। तपाईँले प्रोसेस अनुसार जानुहुन्छ भने, तपाईँ सेल्फ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको लागि बेटर हुनसक्छ। अब यसमा अरू कुरो के हुन्छ भने यसमा अप्लाई गर्ने म तपाईँलाई आज 4वटा वेबसाइटहरू देखाउँछु, मेन मेन वेबसाइट है। त्यो वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। प्रोसेस मैले भनिदियो। यसमा जानको लागि तपाईँले सेल्फ अप्लाई गर्नुहुन्छ वा तपाईँले हामीबाट अप्लाई गराउनुहुन्छ। यदि भिसा लाग्छ भने तपाईँको खर्च तपाईँको 5 देखि 8 लाखसम्मको बिचमा लाग्छ है। लक्जमबर्गमा नेपालबाट लक्जमबर्ग जाँदै हुनुहुन्छ, यदि तपाईँको भिसा लाग्यो भने कन्सल्टेन्सी, मेन पावर, अग्रङ बग्रले तपाईँले 10 लाख, 12 लाख, 15 लाख, 20 लाख, 22 लाख जति पनि भन्छ होला, तर तपाईँको खर्च 5 देखि 8 लाखसम्म बिचमा आउँछ। यदि तपाईँको सिलेक्सन भयो स्पोन्सरबाट, कम्पनीले एक्सेप्ट गर्यो, प्रोसेस गर्नुहुन्छ, जानुहुन्छ, यति लाग्छ है। अब कमाइ तपाईँको के छ भने लक्जमबर्ग तपाईँको वर्ल्डकै नै एकदम ह्याप्पिनेस कन्ट्रीमा पनि पर्छ त्यो, र तपाईँ रिचेस्ट कन्ट्री पनि हो। त्यहाँको पपुलेसन जम्मा तपाईँले 8 लाखसम्म मात्र छ र नेपालबाट जुन त्यहाँ गएको छ कामदारहरू र जस्तै इन्डियाबाट पनि तपाईँले धेरै कामदारहरू हेर्नुहुन्छ, अहिले पनि ब्लगहरू बनाइरहेको हुन्छ, भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। नेपालबाट पहिला यस तरिकाबाट जान सक्थेन, इन्डिया गएर भिएफएक्स गराउनु पर्ने हुन्थ्यो, इन्टरभ्यू दिनुपर्ने हुन्थ्यो। अब नेपालबाटै भइरहेछ, नेपालबाट गर्न सक्नुहुन्छ। र यसको लागि यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो जुन अब म तपाईँलाई कम्प्युटर स्क्रिनमा लगेर म देखाउन गइरहेको छु, यस तरिकाबाट तपाईँले अप्लाई गर्नुहोला। अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा लाग्ने चान्स हुन्छ। यदि भिसा लाग्यो, एक्सेप्ट आयो भने के के गर्नुपर्ने हुन्छ म सबै सम्झाइदिन्छु। यो अनुसार प्रोसेस तपाईँ गर्नुहुन्छ भने भिसा लाग्ने चान्स चाहिँ तपाईँको रहन्छ है। यदि तपाईँलाई यसको बारेमा केही थाहा छैन, आइडियाहरू छैन भने यहाँ मेरो वाट्सएप नम्बर हेर्न सक्नुहुन्छ, मलाई तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। मैले तपाईँले भने अनुसार कामहरू म गरिदिन सक्छु, अप्लाई गरिदिन्छु। त्यसको केहीमा चार्ज पे गर्नुपर्ने हुन्छ हजुरलाई, अनि मैले तपाईँको काम गरिदिन्छु। भिसा लाग्ने चान्स रहन्छ, नरहने होइन, तर भिसा लाग्ने नलाग्ने 50-50% चान्स छ। सबै बुझेर अप्लाई गर्नुहुन्छ, तपाईँको लागि बेटर हुन्छ। आउनुहोस्, कसरी अप्लाई गर्ने, कुन कुन वेबसाइट छ, सबैको बारेमा तपाईँलाई म कम्प्युटर स्क्रिनमा लगेर देखाउन गइरहेको छु।
यहाँ हेर्न सक्नुहुन्छ, मैले गुगलमा सर्च गरेको थियो Nepali can apply Luxembourg work visa. तपाईँले यहाँ यसको एन्सर पाउन सक्नुहुन्छ, as a Nepali citizen can apply for Luxembourg work visa. अनि त्यसपछि तपाईँले कहाँ कहाँबाट पाउँछ वा तपाईँले EU वा EE कन्ट्रीहरूमा लक्जमबर्गले वर्कर कुन कुन कन्ट्रीबाट लगिरहेको छ र कसरी तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले साफ साफ यहाँ लेखेको छ कि नेपालीले लक्जमबर्गको वर्किङ भिसा मजाले अप्लाई गर्न सकिन्छ। अब म अप्लाई गर्न सकिन्छ, तर कसरी अप्लाई गर्न सकिन्छ, कुन वेबसाइटबाट, मैले यो पनि सर्च गरेको थिएँ है। मैले सर्च गरेको थिएँ लक्जमबर्ग जब अप्लाई वेबसाइट भनेर, यहाँ आउन सक्नुहुन्छ। यो तपाईँले यहाँ mobijob.com छ, एउटा जब एलयु छ, र तपाईँले जब इन लक्जमबर्ग छ, अर्को तपाईँले LHH छ एउटा हैन, अनि यस्तै एउटा AYS.lu छ हैन। यी वेबसाइटहरू छ जुनबाट तपाईँले नेपालबाट लक्जमबर्गको वर्किङ भिसा अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। मैले यो सबै वेबसाइट यहाँ ल्याएको छु, हेर्न सक्नुहुन्छ। यो तपाईँको मोबी जब रहेको छ। अर्को तपाईँले जुन LHH जुन लक्जमबर्ग अप्लाई गर्ने वेबसाइट यो रहेको छ। अर्को तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, अर्को वेबसाइट यहाँ रहेको छ र अर्को वेबसाइट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लक्जमबर्ग अप्लाई गर्ने वेबसाइटहरू है। म अब तिनटै वेबसाइटमा तपाईँलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यदि तपाईँले गुगलबाट तपाईँले यो जब खोज्न चाहनुहुन्छ भने तपाईँले यति टाइप गर्नुपर्ने हुन्छ है। गुगलमा गएर यति हेर्न सक्नुहुन्छ। तपाईँले यति टाइप गर्नुहुन्छ भने वा तपाईँले mobijob.com यति वा तपाईँले en.mobi.com तपाईँले टाइप गर्नुहुन्छ भने यो तपाईँको आउँछ। अनि त्यसपछि तपाईँले यसमा अब जब खोज्नका लागि जस्तै मैले यहाँ रिसेट गरेँ। अब जस्तै रिसेन्टली तपाईँले अहिले यहाँ हेर्न सक्नुहुन्छ job ad and job in Luxembourg तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अहिले रिसेन्टली कतिवटा जब छ भन्दाखेरि तपाईँले यहाँ समथिङ 4,500 जब अहिले लक्जमबर्गमा आवश्यक छ। अब कुन कुन कामको लागि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ, जस्तै तपाईँले इक्जाम्पलको लागि तपाईँले यसमा 4000 जब छ, यसमा सबै कामको लागि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ है, मैले ड्राइभर लेखेँ भने अब ड्राइभरमा तपाईँले यहाँ फोर्कलिफ्ट ड्राइभरको भिन्नै हुन्छ, ड्राइभरको हुन्छ, बस ड्राइभरको हुन्छ, ट्रक ड्राइभरको, डेलिभरी ड्राइभरको, मेसिन ड्राइभर वा तपाईँले सबै ड्राइभरको तपाईँले यहाँ जब तपाईँले पाउन सक्नुहुन्छ। जस्तै तपाईँले यसमा वेटरको जब सर्च गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हेड वेटर वा तपाईँले वेटर वा तपाईँले किचन हेल्पर लेख्नुहुन्छ भने किचन हेल्पर पनि आउँछ। जस्तै कुकमा तपाईँले यहाँ चिफ कुक छ होइन, वा तपाईँले सबै कुकको आउँछ, वा तपाईँले एग्रिकल्चरको जब तपाईँले टाइप गर्नुहुन्छ भने यसमा तपाईँले एग्रिकल्चरको पनि जब आउँछ, वा तपाईँले यसमा जुन जब तपाईँले चाहनुहुन्छ जस्तै cleaner, ware house, store keeper होइन, फ्याक्ट्री वर्कर, सेक्युरिटी गार्ड, जुन जब तपाईँ टाइप गर्नुहुन्छ त्यो जब तपाईँले यहाँ आउँछ। जस्तै म तपाईँलाई एउटा ड्राइभरको जब अप्लाई गरेर देखाउन गएको छु। म जस्तो ड्राइभर टाइप गरेपछि यहाँ आयो, जस्तै म फोर्कलिफ्ट ड्राइभर वा अपरेटरमा क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ 16वटा जब छ, सबै जब त्यसकै हो। अब अप्लाई गर्नको लागि तपाईँले कुनै पनि जबमा तपाईँले सिम्पली क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने यो जब तपाईँ खुलेर आउने गर्छ, हेर्न सक्नुहुन्छ यो जब खुलेर आउने गर्छ। अप्लाई गर्नको लागि अप्लाईको अप्सन तपाईँले यहाँ पाउन सक्नुहुन्छ, यसमा क्लिक गर्ने। यहाँ तपाईँले फर्स्ट नेम होइन, यहाँ फर्स्ट नेम, लास्ट नेम, आफ्नो जिमेल, एकदम राम्रो जिमेल तपाईँले यहाँ दिनु होला। तपाईँले युरोपियन युनियन सिटिजन हुनुहुन्छ होइन, यस हुनुहुन्छ भने यस, होइन भने नो, हामी युरोपियन होइन। त्यसपछि I have work permit for Luxembourg, तपाईँसँग छ भने छ, छैन भने तपाईँले नो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो सिभी है, यसमा अप्लाई गर्ने बेलामा तपाईँको प्रोफेसनल सिभी तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँ जुन कामको लागि अप्लाई गर्न चाहँदै हुनुहुन्छ त्यो कामको लागि प्रोफेसनल सिभी र तपाईँले एउटा कभर लेटर तपाईँलाई आवश्यक हुन्छ, त्यो दुईटा तपाईँले यसमा अट्याच गर्नुपर्ने हुन्छ है। यो बनाउन आउँछ भने आफै बनाएर अप्लाई गर्न सक्नुहुन्छ, यो बनाउन आउँदैन भने मेरो वाट्सएप नम्बरमा यहाँ कन्ट्याक्ट गर्नुहुन्छ भने मैले बनाएर प्रोभाइड गरिदिन्छु। र यस तरिकाले तपाईँले आफै पनि अप्लाई गर्न सक्नुहुन्छ वा मबाट अप्लाई गर्नुहुन्छ भने मैले केही चार्ज लिएर म अप्लाई गरिदिन सक्छु है। यहाँ वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ वा तपाईँले वाट्सएपमै एसएमएस गर्न सक्नुहुन्छ है। यहाँ your motivational छ, तपाईँले कभर लेटरमा भएको त्यसलाई तपाईँले कपी पेस्ट यहाँ गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ जोइनिङ डकुमेन्ट एप्लिकेसन तपाईँसँग छ भने तपाईँले यो नै हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कन्टिन्यू लगेज विथ यसमा क्लिक गरेर तपाईँले यहाँ अप्लाईमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। एउटा यो थियो तपाईँको सजिलो उपाय होइन। अर्को तपाईँको यो रहेको छ, यसमा पनि तपाईँले सेम डाइरेक्ट यो वेबसाइटमा है, lhh.com LUEN यो वेबसाइट रहेको छ। यसमा तपाईँले डाइरेक्ट सबमिट सिभीमा क्लिक गर्नुहुन्छ भने, सिमले यसमा क्लिक गर्नुहुन्छ भने यहाँ आउँछ। यो डिभाइसमा तपाईँको डिभाइसमा भएको जुन सिभी छ त्यो सिभी तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईँसँग भएको जुन सिभी छ तपाईँ डाइरेक्ट आफ्नो सिभी अपलोड गरिदिनु होइन। त्यसपछि जुन कामको लागि अप्लाई गर्नुहुन्छ त्यो, अनि त्यसपछि तपाईँले आफ्नो यो जुन फर्म छ त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सबै एड्रेस डिटेल तपाईँले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। सबै फिलअप गर्नुहोला यहाँ। जस्तै यहाँ तपाईँले आफ्नो नाम, last name, phone, Gmail, state, city, postal code अनि कन्ट्रीमा तपाईँले यहाँ नेपाल होइन, ल्याङ्ग्वेजमा यही, अनि यसमा तपाईँले अट्याचमा तपाईँले आफ्नो कभर लेटर अट्याच गर्नुपर्ने हुन्छ। यसमा टिक लगाएर यसमा क्लिक गरेर तपाईँले यहाँ अप्लाई गर्न सक्नुहुन्छ। अर्को वेबसाइट रहेको थियो र यो वेबसाइटबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अर्को वेबसाइट रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ hays.lu। यसमा तपाईँले चेक यसमा क्लिक गरेर होइन तपाईँले सबै कुरो हेर्ने, टु अप्लाईमा क्लिक गर्नु, तपाईँ आफ्नो अनुसार जब खोज्ने होइन, अनि तपाईँले सेन्ड your सिभीमा क्लिक गर्ने यहाँ, र तपाईँले आफ्नो यहाँ आफ्नो Gmail, first name, last name र तपाईँले आफ्नो यहाँ सिभी अट्याच गरिदिने र तपाईँले पठाइदिने है। सजिलो तरिका छ एउटा। अर्को तरिका तपाईँले यसबाट तपाईँले एट वर्कमा क्लिक गर्नु, यो तपाईँले adecco.lu मा एट वर्कमा क्लिक गर्ने होइन। त्यसपछि तपाईँले यसमा तपाईँले यो डिभाइसमा भएको सिभी हुन्छ त्यो सिभी तपाईँले हालिदिनु होइन। त्यसपछि तपाईँले यहाँ तपाईँले सिभी हाल्नुहुन्छ भने जस्तै मैले एउटा सिभी हाल्छु है, मैले आफ्नै सिभी एउटा हालिदिएँ, मैले सिभी हालिदिएँ। त्यसपछि अघि जस्तै तपाईँले यो फर्स्टमा फर्महरू फिलअप गर्न सक्नुहुन्छ र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चारवटा वेबसाइट छ, यो चारवटा वेबसाइटको लिङ्क मैले राखिदिन सक्छु भिडियोको डिस्क्रिप्सनमा। तपाईँले आफै पनि अप्लाई गर्न सक्नुहुन्छ, कुन कुन कामका लागि अप्लाई गर्न चाहनुहुन्छ। यदि आउँदैन भने मलाई भन्नुहुन्छ भने मैले अप्लाई गरिदिन्छु, त्यसको केही चार्ज लाग्छ अनि म तपाईँले अप्लाई गरिदिन्छु। यसमा भिसा लाग्ने नलाग्ने 50-50% चान्स हुन्छ। ट्राई गर्नुहोला, यदि लाग्छ भने तपाईँ प्रोसेस गरेर सजिलै नेपालबाट लक्जमबर्ग जान सक्नुहुन्छ है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much, धन्यवाद।